Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनियाँ राष्ट्रपति सी जिनपिङले राजनीतिक दलका नेताहरूसँगको भेटवार्तालाई महत्त्व दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग राष्ट्रपति सीले एक्ला एक्लै भेटवार्ता गर्नेछन्। राष्ट्रपति सीले राजनीतिक भेटघाट प्रमुख प्रतिपक्षी दलका नेता तथा सभापति शेरबहादुर देउवाबाट सुरु गर्ने देउवाको सचिवालयले जनाएको छ। सभापति देउवा र राष्ट्रपति सी बीच काठमाडौँको सोल्टी होटलमा साँझ 7:15 बजे भेट्ने कार्यक्रम रहेको बताइएको छ। उनीहरू दुई जना बीच 15 मिनेट भेटघाट हुने जनाइएको छ। त्यस्तै आइतबार 10:30 बजे नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति सी बीच भेटघाट हुने प्रचण्डको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति सी र प्रचण्ड बीचको भेटमा पार्टी बीच हुने सहकार्य र दुई देश बीचको आपसी हितका बारेमा छलफल हुने बताइएको छ। त्यस्तै समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई भने रात्रि भोजको निमन्त्रणा दिएको छ। राष्ट्रपति सीसँग यादवको रात्रि भोजमै सामान्य भेटघाट हुने पार्टीका विदेश विभाग प्रमुख अर्जुन थापाले जानकारी दिए। यता राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूलाई पनि रात्रि भोजका लागि निमन्त्रणा गरिएको छ। राजपा नेपालबाट अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव शनिबार साँझ सोल्टी होटलमा हुने भोजमा सहभागी हुने भएका छन्।